घनघोर अपमान। अस्ट्रेलियामा जारी टप एन्ड टी20 सिरिजमा नेपाल एले चाहिँ लगातार दोस्रो हार बेहोरिसकेको छ। आज भएको खेलमा बङ्गलादेश हाई पर्फर्मेन्स टिमसँग 9 विकेटले पराजित भयो। हिजो पनि एन्ट्री स्ट्राइकसँग आउटप्लेड नै भएको थियो। अब संक्षिप्त विवरणतर्फ लागौँ। आज अलिकति केही छन् भन्नुपर्ने कुराहरू, केही छन्। हेर्नुहोस्, हिजो हामीले के भनेका थियौँ भन्दा अस्ट्रेलियन पिच हो, कन्डिसन्स फरक, एकदमै नयाँ छ, हाम्रो ब्याटरहरू अधिकांशको लागि यो अवस्थामा, यो कन्डिसनमा खेल्न अभ्यस्त छैनन् भन्ने मैले तर्क दिएको थिएँ। तर आजको खेलको प्रदर्शनले नि त्यो तर्कलाई केही हदसम्म असफल नै बनाएको छ। यसपटक कुनै पनि हिसाबले यो माफी दिन सक्ने खालको ब्याटिङ त थिएन नेपाली ब्याटरहरूको। चिन्ताको विषय के छ भने कुशल मल्ल, लोकेश बम, अनिल शाह जस्ता विगतको वर्षमा खेलिसकेका खेलाडीहरू यो कन्डिसनमा, अझ धेरै जसो त नेसनल टिमबाट खेलिसकेका अनुभवी खेलाडीहरू पनि यसरी चुकिरहेका छन्, यसरी निराश बनाइरहेका छन् नि। के साँच्चै नेपाली खेलाडीहरूले अब बाहिर, यानि भनौँ ओभरसिज कन्डिसनमा खेल्नै नसक्ने हुन् त? अब हाम्रो क्रिकेट त्यतिसम्म भइसक्यो? के यति लामो समयदेखि खेल्दा पनि बेसिक कुरा बिर्सिए चाहिँ गरी ब्याटिङ नै नआउने गरी ब्याटिङ गर्नुपर्ने हो त? त्यो आशंका उब्जिएको छ। अब यसको एउटा कारण धेरैजसो खेलाडी टियु क्रिकेट ग्राउन्डभन्दा बाहिर खेल्न अभ्यस्त छैनन्, त्यो पनि एउटा वास्तविकता हो। तर कहिलेसम्म त? एक्सपिरियन्स खेलाडीहरूलाई के भयो त? ल, नयाँले त सकेनन्। बलिङमा पनि केही प्रश्नहरू छन्। अस्ट्रेलियन कन्डिसनमा पेस र बाउन्सको फाइदा उठाउनुपर्छ, मैले अस्ति पनि भनेको थिएँ। तर नेपाली टिमले के गरिरहेको छ त? बारम्बार स्पिन, स्पिन, स्पिन। आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किरहेको छैन क्या। हामीसँग सिमर्स छैन, तर भएकालाई पनि त अलिकति स्ट्रेटेजिक तरिकाले बेटर रूपमा एक्जिक्युट गराउन सक्नुपर्छ नि त। नेपाल त्यो गर्न चुकिरहेको छ। हेर्नुहोस्, अलिकति high risk high reward टाइपको भएन क्या क्रिकेट। टप एन्ड टी20मा देखिएको यो लगातारको हार र कमजोर ब्याटिङ नेपाली क्रिकेटमा नै व्यापक असर गर्न सक्छ। हेर्नुहोस्, किनकि नेपाली खेलाडीहरूको ब्याटिङमा देखेको यो कमजोरीले धेरै क्रिकेट प्रेमीहरू त निराश हुनेछन्, त्यो क्रेज घटाउनेछ। अब मलाई चिन्ता के लागिरहेको छ त, जुन एनपिएल स्टार्ट हुँदैछ तिहारमा, कसलाई हेर्न आउने, के हेर्न आउने? जहाँ देखाउनु पर्ने हो त्यहाँ त यस्तो छ हालत, तर टियु क्रिकेट ग्राउन्डमा नै कहिलेसम्म नेपाली फ्यानहरूले यसरी सपोर्ट गरिरहने भन्ने हो क्या, त्यो डर छ। हेर्नुहोस्, खेलप्रतिको त्यो नैराश्यता बढाइरहेको छ है, मलाई त्यहाँ डर छ। टस हारेर पहिले ब्याटिङको निम्तो पायो नेपालले। 20 ओभरमा 9 विकेट गुमाएर जम्मा कति, 99 रन मात्र बनायो। तपाईँलाई विश्वास नलाग्न सक्छ, पुरा 20 ओभरमा 99 रन थियो। टप एन्ड टी20को हिस्ट्रीमा यो सेकेन्ड लोएस्ट स्कोर हो र पहिले ब्याटिङ गर्ने टिमले बनाएको सबैभन्दा लोएस्ट स्कोर नै हो हिस्ट्रीमा। कतिसम्म दयनीय अवस्था थियो भने नेपालको लागि एक समय 4 ओभरमै 5 विकेट गुमाएर 13 रनमा थियो नेपाल। अत्यन्तै अत्यन्तै कमजोर सुरुवात, डिजास्टर स्टार्ट भन्न सक्छौँ। यस्तो अवस्थाबाट धन्न कुशल भुर्तेलले केही राहत दिलायो भनौँ। 40 बलमा 46 रनको एउटा फाइटिङ इनिङ खेले। उनको यो इनिङ्समा पनि भाग्यको साथ धेरै रहेको थियो, तपाईँहरूलाई थाहै छ। आफ्नो पुरा इनिङमा चार पटक त क्याच ड्रप भएको थियो उनको, उनी पनि कन्भिन्सिङ थिएनन्। पहिलो पटक स्लिपमा क्याच छुट्यो, दोस्रो पटक डाइभिङको एफर्टमा क्याच छोड्न पुगे फिल्डरले, अनि तेस्रो पटक रन आउट हुनबाट बचेका थिए, अनि चौथो पटक फ्लिक गरेको बल फेरि ड्रप हुन पुगेको थियो फिल्डरबाट। त्यसपछि पनि एकाध केही एजहरू खतरनाक ढङ्गले देखिँदै थियो, तर छुट्न पुगेको थियो। तर पनि यति धेरै जीवनदान पाएका थिए, यद्यपि भुर्तेल क्रिजमा उभिरहे, जसको कारण नेपाल न्यूनतम स्कोरसम्म पुग्न सक्यो क्या, लज्जास्पद स्कोरबाट। उनी बाहेक बरु विपिन खत्रीले ब्याटिङ गरे आज कम्तीमा 11 रन, रिजनले 10 रन, साहब आलमले ब्याटिङ गरे, कन्ट्रिब्युट तल्लो बलरहरूले देखाए एटलिस्ट। अब हेर्नुहोस्, 100 रनको सामान्य लक्ष्य बङ्गलादेशको लागि त कुनै चुनौती नै थिएन। 10.2 ओभरमा एक विकेट मात्र गुमाएर पुरा गरिदियो। नेपाल 50 रनसम्म पुग्न पनि 13 ओभर लगाएको ठाउँमा बङ्गलादेशले सोही ठाउँमा 3.4 ओभरमै पुरा गरिदियो 50 रनको आँकडा त। जसले हेर्नुहोस् लेभल कति फरक छ भन्ने देखायो। हामीले भन्छौँ नि, ए टेस्ट नेसन, टेस्ट नेसन खेल्ने। पहिला हेर्नुहोस् बङ्गलादेशको यो ए टिम पनि भन्दिनँ त म अझ, ल ए टिम मानिलिनुहोस्। देखियो त स्तर फरक देखिएन र? कति धेरै रहेछ हेर्नुहोस् त अन्तर हामीसँग, हामी कुन रहेछ हाम्रो लेभल। दुइटै ए टिमको स्ट्याटस हो नि त होइन। अझ हाम्रो त केही सिनियर खेलाडीहरू नेसनल टिममै खेलिरहेको खेलाडीहरू खेलिरहेछन् यहाँ, होइन, मेन टिमकै खेलाडीहरू। हेर्नुहोस्, मैले यसरी कहिले पनि आलोचना गरेको छैन, कहिल्यै पनि यसरी क्वेसन उठाएको छैन, तर सायद आज मैले पनि सक्दिनँ हेर्नुहोस्, किनकि तपाईँहरूलाई पनि थाहै छ। बङ्गलादेशी हेर्नुहोस्, 21 वर्षका जिसान आलम पहिलो ओभरदेखि नै कति अट्याकिङ क्रिकेट खेले उनले, कुनै पनि बेलामा यस्तो लागेन नेपाललाई फर्किन मौका दिए। 29 बल, 3 चौका, 4 छक्का, not out, 52 run, मात्र 29 बलमै अर्धशतक। दोस्रो विकेटको लागि जसरी पार्टनरसिप गरे अरिफुल इस्लामसँग, 34 रनको not out, होइन, 67 रनको पार्टनरसिप गरेका थिए उनले। नेपालकोबाट बलिङ हेर्ने हो भने साहब आलमले मात्र एक विकेट लिन सफल भएका थिए। अब लगातार दुई हारपछि ए टिमको जुन यो टुर छ, निकै नै कठिन मोडमा आउनेछ। अब सोमबार आफ्नो तेस्रो खेल खेल्दैछ होबार्ट हुरिकेन्स एकाडेमीसँग, र होबार्ट हुरिकेन्स जो बिग ब्यास लिगको एकाडेमी हो त्यो टिमको। अब रिग्रुप हुने, योजना बनाउने, बिर्सिने, अहिलेसम्मको फेरि राम्रो गर्ने। अब योभन्दा बढी हामी के भन्न सक्छौँ? समग्रमा भन्नुपर्दा यो अपमानजनक, लज्जास्पद हार हो र एकतर्फी हार्न पुग्यो कि। अलिकति हेर्नुहोस्, हो जित्न नसक्ला आफ्नो ठाउँमा छ, तर एटलिस्ट बाबा आफ्नो पोटेन्सियल अनुसार फाइट ब्याक त दिदेऊ या फाइट त गरिदेऊ, अलिकति सम्मानजनक हार त बेहोरा। यही त होइन सारा फ्यानहरूको भनाइ, तर के गर्ने अब नेक्स्ट म्याचमा होप गर्नु बाहेक हामीसँग के अप्सन छ त? म्यानेजमेन्टले के गर्ला? मैले त हिजो पनि भनेको थिएँ कि मयन यादवलाई ल्याउनुहोस् बरु, बिचमा एउटा कोल्याप्स हुनुबाट बचाउने खालको प्लेयर कम्तीमा मलाई उनी लाग्छन्। अब हेरौँ फेरि सबै आश गरेका जति जो आउँछन् सबैले निराश बनाएकै छन्, त्यही पनि कम्तीमा दीपक डुम्रे, मयन यादव होइन, अब उनीहरू छन्। हेर्नुहोस्, ट्राई गर्नुपर्छ नेपालले, ट्राई गर्नुपर्छ। आज अब एकजना मात्र अलराउन्डर राखेर खेलाएको थियो, मैले हिजो पनि भनेको थिएँ कि हो एकजना मात्र अलराउन्डरको आवश्यकता पनि हो, तर स्पिन पनि त्यति इफेक्टिभ बनेको छैन नेपालको, होइन। विपिनलाई आज ल्याएको थियो, अब युवराज छन्, मलाई लाग्दैन यहाँबाट नेपालले अब धुवाधार कमब्याक गर्ला भन्ने। अझै अझै यस्तो हामीले ह्युमिलिएटिङ डिफिटहरू अझै देख्नुपर्ने हुनसक्छ, किनकि यो टिमको त्यो छैन के, त्यो देखिएकै छैन भने अब बाहिरको ओभरसिज कन्डिसन भन्ने बित्तिकै के हुन्छ हो। म अझै धेरै जो पहिलोचोटि खेलिरहेको छन् उनीहरूको लागि हार्स हुन चाहदिनँ, तपाईँहरू पनि नआउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। तर जसले नेपालको सिनियर टिमबाट खेलिसकेका छन्, जसले अलरेडी अघिल्लो वर्ष गएर खेलिसकेका छन्, उनीहरूबाट यति लामो समय हेर्नुहोस् न कति भयो खेल्न थालेको हाम्रा खेलाडीहरूले, नेसनल टिममै भन्नु नै जति पनि मैले अघि नाम लिएँ अधिकांशले वर्ल्ड कप खेल्ने प्लेयरहरू, नेसनल स्क्वाडमा लगातार खेलिरहने प्लेयरहरू, एक्सपोजर एक्सपिरियन्स भन्नुहुन्छ अब यहाँ छैन, त्यो हुँदै होइन, जस्ट आफ्नो बेसिक बिर्सेर खेलिरहेका छन्। फर्किनु पऱ्यो, फर्किनु पऱ्यो बोइज, फर्किनु पऱ्यो। यो लज्जास्पद हारले चाहिँ सारा क्रिकेट फ्यानहरू तपाईँको अगेन्स्टमा हुन्छन्, तपाईँले झेल्नुपर्छ आलोचनाहरू। हो, मैले मात्र यो च्यानलमा जहिले पनि जहिले पनि तारिफ मात्रै गर्छु, जहिले पनि कमजोरी छ भने पनि सच्याउनु पर्छ भन्ने हिसाबले कुरा गर्छु। तर अब कहिलेसम्म मैले पनि फ्यानहरूले पनि त बुझ्नुहुन्छ नि त, उहाँहरूले पनि त क्रिकेट हेर्नुहुन्छ, मैले मात्रै त हेर्ने होइन नि त, सबै बुझ्ने त म होइन। त्यसकारण प्लिज हामी सबैलाई let down नगरिदिनुहोस्, राम्रो खेलिदिनुहोस् क्रिकेट है। म यही भन्न चाहन्छु साथीहरू। आज के भन्नु, अब धेरै बोल्न पनि मन थिएन, त्यही पनि यति ढिलो आउनुको कारण के भन्ने के होइन, के कुरा गर्ने। सो त्यही पनि म आएँ, लाज पचाएरै आएँ, ठिकै छ हजुर। अब भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बाँकी तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोस्। हेर्नुहोस्, पर्छन् खेलाडीहरूले, मलाई थाहा छ, धेरैको टेक्स्ट पनि आउँछ मलाई, लेख्नुहोस् लेख्नुहोस्, तपाईँहरू मजाले लेख्नुहोस्, तर सबै भाषामा मजाले लेख्नुहोस्, किनकि एट the and हाम्रै टिम हो, सिक्दैछ केटाहरू, लर्निङ त्यही त हो नि होइन। ल ठिक छ, आजको लागि बिदा भौँ है त, नमस्ते।